रविले गल्ती नै गरेछ भने प्रमाणरूप तरिकाले कारवाही हुनुपर्छ, होइन भने अल्झाएर बल्झाएर चाहिँ पटक पटक कति रवि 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 उसैको खेदो खेल्ने, जनतालाई पटक पटक त भोट दिने के जनता गोठाला हुन्, बिक्री हुन्छ भने यो समस्या यो होइन, यो समस्या व्यवस्था गर्ने तपाईँले कि मैले कि राज्यले भने?
समस्याहरूसँग जागिरहे सबैलाई थाहा छ समस्याहरूको, सुन्नु न।
राज्य के को लागि?
त्यही त तपाईँहरू जो राष्ट्रवादी व्यक्तिहरू अदालतले पनि रविको गर्दनमा खुकुरी राखेर उसलाई नचाहिरहेको छ, यो भन्न सकिन्छ?
राज्यले गर्नु पर्यो नि त, सक्दैन भने कुर्सी छोड्नु पर्यो होइन। र चितवनमा म पनि गएको अवस्था हो, 2-3 दिन त्यहाँ बसेको अवस्था पनि हो, जनसर्वेक्षण र अनुगमन भएको अवस्था पनि हुन्। रविले चाहिँ भनौँ केही मतबाट जित्ने आशा पनि देखिन्छ। रविले जो सिद्ध्याउने माहौल जुन क्रिएट भइरहेको छ यसबाट चाहिँ हार्ने सम्भावना पनि देखिन्छ। देशलाई बचाउने भनेको सेना हो, देशलाई बचाउने भनेको समग्र नेपाली जनता हो। रविको एउटा चाहिँ नि एउटा क्रेजलाई बुझेर जनताले समर्थन गरे, कोही आवेगमा गरे, कोहीले सरकारले गरेको चाहिँ वितृष्णामा गरे होइन, जे जसो गरे पनि रविलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सिङ्गो रविलाई चिने हो के।
ए होइन, समस्याहरू यति छन्, यस्तो यस्तो छ भनेर भन्ने धेरै भए, समस्याको समाधान दिने कोही पनि भइदिएन नि यहाँ।
हेर्नु समस्या छ, उनलाई हामीले सुन्नु उनलाई सुन्नुहोस् होइन, समस्या समाधान हामी दिन्छ। आज यो देशलाई बनाउँथ्यो भने अहिलेका सम्मानित प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालज्यूले बनाउन सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ के गर्नु भन्दा आफ्नो परिवार लोभ लालचामा नै रमाउनु भयो। एउटा देशको वडा सदस्यदेखि लिएर देशको प्रधानमन्त्री संसद उठ्दाखेरि कम्तीमा स्नातक हुनु पर्यो कि परेन? योग्यता चाहिन्छ कि चाहिन्न? योग्यता नचाहिने भए विद्यालय कलेज किन खोल्नु पर्यो?
दर्शकवृन्द नमस्कार, यतिखेर हाम्रो माझमा हुनुहुन्छ पूर्व डिएसपी कृष्णप्रसाद शर्मा। पछिल्लो समयको राजनीतिक घटनाक्रम, सरकारले पनि 100 दिन मनाइसकेको अवस्था, उपनिर्वाचनको माहौल, रविको मुद्दा कसरी निहाल्दै हुनुहुन्छ?
अत्यन्त अहिले तपाईँको समसामयिक राजनैतिक सरगर्मीको प्रश्न सोध्नुभयो। प्रश्नको लागि यहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र यहाँ लगायत सम्पूर्ण दर्शक वृन्दमा म चाहिँ सादर नमन पनि टक्राउन चाहन्छु। वास्तवमा देशको कहाली लाग्लो वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा देश गुजिरहेको छ। जनताको भाग्य भविष्य जनजीविकाको सवालमा सरकारको चाहिँ कार्यदक्षता शून्यतामा परिणत भएको छ। अब अहिले चाहिँ सरकारको 100 दिन मनाइरहेको, 100 दिन बितेको अवस्था छ। योमा चाहिँ के त भन्दाखेरि यो सरकारले 100 दिनमा लगभग तपाईँको 3 महिना अब 4 महिनाको दौरानमा यो सरकार गठन हुनुमै के लाग्यो भन्दा समय लाग्यो। अहिलेसम्म सरकारले पूर्णता पाउन सकेको अवस्था छैन। हेर्नुहोस्, अब सरकारले यो अंश बन्डा मेरो तेरो, म त काङ्ग्रेसको यति कोटा, म त माओवादीको यति कोटा, कोटै कोटैमा यिनीहरू चाहिँ के भन्छ लडबडाइरहेका छन्। सत्ता शक्ति र स्वार्थको लागि यिनीहरूले जनतालाई र राष्ट्रलाई बन्धक बनाएर देशलाई दोहन गरेका छन्। हेर्नुहोस्, यो चाहिँ के भन्दा अहम सवाल हो। तपाईँको चाहिँ के त भन्दाखेरि संसदमा नीति तथा कार्यक्रमका विभिन्न खालका सुनौला भाषणहरू दिए, तर तपाईँले हामीले के पायौँ, जनताले के पाए होइन, देशका चाहिँ बालबालिकाले के पाए, देशका जीवित भगवानको रूपमा रहेका वृद्धजनहरूले के पाए, यो मुलुकले के पायो? मुलुकले के पायो? तनाव पायो, अभाव पायो, महँगी चाहिँ तपाईँको 400% बढेको अवस्था छ, त्यसको सन्तुलन हुन सकेको अवस्था छैन। आज हामीले भारतबाट चाहिने विषादीयुक्त चाहिने फलफुल तरकारी खान बाध्य भएका छौँ। त्यो भारतबाट आउने तरकारी चाहिने तपाईँको चाहिँ फलफुलको चाहिँ टेस्ट गर्न हुँदैन भनेर क्याबिनेटबाट डिसिसन गर्छ। अघोषित रूपमा मन्द विष खुवाएर मार्नेमा चाहिँ सरकार लागेको अवस्था छ। अब तपाईँले चाहिँ हेर्ने भने अब देशको प्राकृतिक चाहिँ सम्पदा दोहन भएका छन्, देशका नदी नाला कल कारखाना समाप्त भएका छन्, एउटा कल कारखाना खोलेको अवस्था छैन। अब तपाईँको चाहिँ मेडिकल माफियाहरूले देशलाई लुटिरहेका छन्, जल माफिया, मेडिकल माफिया, जमिन माफियाले चाहिँ देशलाई विलीन बनाइसकेको अवस्था छ। हेर्नुहोस्,
त्यही त, अब यो अवस्थाबाट जनतालाई राहत दिने चाहिँ कसले?
रात दिने मैले बाटै देख्दिनँ, कसले भन्ने। आज यो देशलाई बनाउँथ्यो भने अहिलेका सम्मानित प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालज्यूले बनाउन सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ के गर्नु भन्दा आफ्नो परिवार लोभ लालचामा नै रमाउनु भयो र आज आएर उहाँले चाहिँ सङ्गीन तपाईँको युद्धकालीन सङ्गीन अपराधको चाहिँ आरोपमा उहाँको मुद्दा देशको अदालतको पनि सर्वोच्च अदालतमा विचाराधीन भएको अवस्था छ। अब यो विचाराधीन रहेको अवस्थामा देशको सम्मानित प्रधानमन्त्रीले नैतिकताको आधारमा पदमा बस्नु पर्ने हुँदैन त। हेर्नुहोस्, किनभने अन्तर्राष्ट्रिय नियम र नेपालको संविधानले पनि त्यही खालको व्याख्या गरेको अवस्था छ। अब बनाउनु पर्ने प्रचण्डले हो, तर उहाँले बनाउन सक्नु भएन, किनभने उहाँमा राजनीतिक ज्ञान पनि नभएको जस्तो लाग्यो, सल्लाहकारको पनि अभाव भएको देख्थ्यो। उहाँले भन्नुभयो, उहाँको एउटा अभिव्यक्तिले त हामीले सम्मान गर्नु पर्यो नि। अब विदेशी अनुकूल राज्य व्यवस्था चलाउँछु भन्ने देशको प्रधानमन्त्रीले तपाईँ हाम्रो चाहिँ भाग्य र भविष्यलाई सुनिश्चित र चाहिँ बनाउनु होला भन्ने कसरी कल्पना गर्ने?
आज तपाईँको चाहिँ के भन्दाखेरि केपी शर्माको ओलीबाट गठबन्धन भएर प्रधानमन्त्री भएको 42 दिनमा नै उहाँले चाहिँ के भन्दा सत्ता गठबन्धन तोडेर फेरि काङ्ग्रेससँग गएर हात मिलाउन भनेपछि उहाँको चाहिँ के अस्थिरता र उहाँको चाहिँ राजनीतिक निष्ठा र चाहिँ के भन्दा दायित्वलाई चाहिँ बोध हुन सकेन। बनाउन चाहेको भए चाहिँ देशको विकास निर्माण समृद्ध युगान्तकारी परिवर्तन गर्न सक्ने क्षमता र शक्ति र सामर्थ्यता वर्तमान प्रधानमन्त्रीमा थियो। तथापि हामीले अब केही आशा गरौँ, एकैचोटि चाहिँ निराश चाहिँ नहौँ, देश बन्दैन भनेर चाहिँ निराश पनि नहौँ, देश बन्ला। अब उहाँले भनिसक्नु भएको छ, विगतमा चाहिँ मैले राम्रो साथी पनि पाइनँ, राजनीतिक ज्ञान पनि भएन, अब मैले देशलाई काया पलट गरेर देखाउँछु भन्नुभएको छ। अब वाचन सीमा छौँ, अब उहाँलाई शुभकामना पनि छ। तर 100 दिनको कार्यकाल तपाईँको जिरो शून्यतामा रहेको चाहिँ यथार्थ चिन्तन र कार्यपद्धति र प्रणाली व्यवहारमा एउटा नेताले अर्को नेतालाई गाली गर्ने, जुहारी खेल्ने, ततर मोमो गर्ने, तुतु मोमो गर्ने, सत्ता स्वार्थ र चाहिँ कुर्चीको लागि चाहिँ जुहारी खेल्ने चाहिँ थलो चाहिँ बन्यो के भन्दा संसद भवन। यही नै चाहिँ नि 100 दिनको उपलब्धि हो। अब चाहिँ के भन्दा सदैव यही खालको आफ्नै भरण पोषण सत्ता भत्ताकै लागि नै राजनीति गर्ने हो भने त भन्नु केही पनि छैन। अझै पनि अब समय छ, सुध्रिएर विगतमा भएका गल्ती कमजोरीलाई चाहिँ आत्मसात गरेर जनताका आवाजहरू आज ऋणबाट चाहिँ के भन्दा लघुवित्तीय संस्थानबाट चाहिँ चर्को मिटर ब्याजबाट चाहिँ मान्छे झुन्डेर मरेका छन्, विष खाएर मरेका छन्, हाम फालेर मरेका छन्, होइन? यस्तो अवस्थालाई आर्थिक सन्तुलन गरेर सहजीकरण गरेर जुन देशको चाहिँ 35-32 अरब पैसा झन्डै तपाईँको चाहिँ के भन्दा 42 के अरे 52वटा चाहिँ तपाईँको माडेहरूले 10-12वटा नेताको हातमा पैसा गएको छ। अब ब्याङ्कमा पैसा छैन, राष्ट्र ब्याङ्कको अनुगमन छैन। राष्ट्र ब्याङ्कले चाहिँ के भन्दाखेरि अब सही तरिकाले अनुगमन नगरेर राष्ट्र ब्याङ्क नै यसमा संलग्न भएको हामीले पायौँ। अब एउटा सिइओको तलब हेर्नुहोस्, करोडौँ छ, करोडौँ गाडी छन्, महल छन्, एउटा सहजीकरण कसले गर्ने? त्यो त के भन्दाखेरि आफै झाँक्री आफै बोक्सीको परिस्थिति जन्मिएको छ। त्यसैले यो आर्थिक सन्तुलनलाई सहजीकरण सरकारले गर्न सकेन भने अब यही कारणबाट चाहिँ यो सत्ता, शक्ति, पावर र विरासत चाहिँ विलिन भएर जाने यथार्थ यो चाहिँ जनसर्वेक्षण स्थलगत जनभावले चाहिँ देखाएको परिस्थिति हो।
तर यो देखिँदैन नि त, सरकार चाहिँ यो मामलामा देशको अर्थतन्त्र बिग्रियो भन्ने मामलामा गम्भीर भएको केही पनि कदम चालेको अवस्था त छैन।
अनि किन देखिन्छ भने सरकारमा बसेकालाई अब तपाईँको न उनलाई तेलको समस्या छ, न ग्यासको समस्या छ, न सवारी साधनको समस्या छ, न पैसाको समस्या छ, अगाडि पछाडि सलोट खाएका छन्, जे भन्यो त्यही छन्, सोल्टी होटेलबाट खाना खान जान्छन्, होइन सही। यिनीहरूलाई जब अभावै छैन भने उनले जनताको भावना के हो, जनआवाज के हो, जनताले हामीलाई जितेर पठाए, यो विरासत चाहिँ हामीलाई दिए भने जनताप्रति हामी जवाबदेही किन भएनौँ, जनताको समसामयिक समस्याहरू, जनजीविकाका सवालहरूमा हामी किन चाहिँ चुक्यौँ, देशमा विकास, प्रगति, उन्नति, समृद्धि, बाटोघाटो, कल कारखाना किन स्थापित हुन सकेनन्? जबसम्म देशमा शिक्षाको विकास हुँदैन तबसम्म कुनै पनि अरूले माने राख्दैन। शिक्षा नै यस्तो चिज हो जसले संसारलाई परिवर्तन गर्न सक्दछ। त्यसैले देशमा अब शिक्षामा बहुआयामिक परिवर्तन गरे पश्चात मात्रै देश सम्पन्न र विकासशील हुन्छ। यहाँ शिक्षा शून्यता छ, देशका नेतृत्वहरूले 8-10 क्लास पढेका छन् भने त युनिभर्सिटी किन चाहियो, कलेज किन चाहियो, त्यो त विस्थापित गर्दै भइगयो नि। जब पढाइको कदर छैन, सम्मान छैन, कम्तीमा एउटा देशको वडा सदस्यदेखि लिएर देशको प्रधानमन्त्री संसद उठ्दाखेरि कम्तीमा स्नातक हुनु पर्यो कि परेन? योग्यता चाहिन्छ कि चाहिन्न? योग्यता नचाहिने भए विद्यालय कलेज किन खोल्नु पर्यो? योग्यताको कदर भएन। स्थायी योग्यता भनेको उसको पढाइ लेखाइ हो। त्यो हुनाले यहाँ सरकार चुकेको छ। अरू सबै छोडिदिनुहोस्, देशमा चाहिँ के भन्दा देश एउटा कृषि प्रधान देश हो। कृषिमा क्रान्ति र शिक्षामा चाहिँ के भन्दा वैज्ञानिक पद्धतिकरण जबसम्म लागू हुँदैन तब देशमा यो चेतना पनि जनतामा जागृत हुँदैन, देशको विकास पनि हुँदैन। शिक्षा नै यस्तो चिज हो, यो शिक्षालाई नै प्रायोरिटी दिनुपर्छ, त्यही नै मान्यता हो। एउटा युरियाको मल छैन, देशको सम्पदाहरू लुटेका छन्। आज 20-22 खरब चाहिँ विदेशीको ऋण तपाईँ हाम्रो टाउकोमा भएको छ। हामीले ल हेर्नु समस्या छ, उनलाई हामीले सुन्नु उनलाई सुन्नुहोस् होइन, समस्या समाधान हामी दिन्छौँ।
त्यही त के होइन, समस्याहरू यति छन्, यस्तो यस्तो छ भनेर भन्ने धेरै भए समस्याको समाधान दिने कोही पनि भइदिएन नि उहाँ।
किन भन्दा उनलाई भत्ता दिएका छौँ, सत्ता दिएका छौँ, कुर्सी दिएका छौँ, सुरक्षा दिएका छौँ, खानपान दिएका छौँ, तलब दिएका छौँ, गाडी दिएका छौँ, अगाडि बढाइ साइरन बढाएर चाहिँ बजाएर सुरक्षा दिएका छौँ भने अब उहाँहरूले के दिने भन्दा देश र जनताको लागि के दिने? जनताका जीवी जनजीवी आज त साँझ के खाउँ बिहान के खाउँ भन्ने अवस्था भयो। हेर्नुहोस्, त्यो हुनाले विकल्प के भन्दा सङ्घीयता खारेज गर्नुपर्छ, सेतो हातले पाल्नु हुँदैन। हेर्नु, यो चाहिँ के भन्दा बढ्ता चाहिँ तपाईँ यो संसद सङ्ख्या घटाउनुपर्छ। मन्त्रीमण्डल तपाईँको संविधानमा 25 भने होइन, 10वटा मन्त्रीमण्डल प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा 10वटा मन्त्री राख्नुपर्छ। हेर्नु, सङ्घीयतालाई पहिलोपटक सङ्घीयता हटाइयो भने के हुन्छ, बिस्तारै के भन्छ तपाईँको चाहिँ के भन्दा यो आर्थिक सहजीकरण हुन जान्छ। विदेशमा थुपारिएका धन नेपालको ब्याङ्कमा ल्याएर राख्नुपर्छ। नेपालमा यति धेरै ब्याङ्क किन चाहियो? यो चेङ उम्रे जस्ता व्यापार गर्नको लागि।
तर यही माहौलमा व्यवस्था होइन अवस्था परिवर्तन गर्ने भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने जसको सभापति छन्, अहिले उपनिर्वाचन हुँदैछ, 3 ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले उम्मेदवारी दिएका छन्, आफू सभापति स्वयंले चितवनमा उम्मेदवारी दिँदैछन्, फेरि उनको मुद्दा यता अदालतमा विचाराधीन अवस्थामा छ। अब यो अवस्थामा यो निर्वाचन प्रक्रियाले के दिन खोजेको, के देखाउन खोजेको, के हुन खोजेको?
यो के त भन्दा रविको एउटा चाहिँ नि एउटा क्रेजलाई बुझेर जनताले समर्थन गरे, कोही आवेगमा गरे, कोहीले सरकारले गरेको चाहिँ वितृष्णामा गरे होइन, जे जसो गरे पनि रविलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सिङ्गो रविलाई चिने हो के, रविकै कारणबाट चाहिँ अब 20-22वटा सिट आएको अवस्था हो होइन। तर रहेको कुरो के त भन्दा यति चाहिँ अब 6 महिनाको अन्तरालमा एउटा युवाले पार्टी खोलेर यस्तो जनमत ल्याइसकेपछि यिनको चाहिँ विरासत चाहिँ सखा पनि हो। अब हामीले चाहिँ गरिरहेको सिंहासन त चाहिँ अर्कोले तान्ने हो भन्ने एउटा डरको दारिद्रिक मानसिकताबाट रविलाई डुबाउनको लागि त्यो चाहिँ सामान्य प्रक्रियागत त्रुटिबाट उसका चारवटा पद पनि समाप्त पारियो, रोडमा झारियो। फेरि अहिले आएर चाहिँ तपाईँ के भन्दाखेरि उपनिर्वाचनको यो खर्च कसले बेहोर्ने? यत्रो अरबौँ खर्च हुन्छ, यो राष्ट्रको सम्पत्ति त दोहन हुन्छ नि त्यहाँ होइन। जनतालाई पटक पटक त भोट दिने के जनता गोठाला हुन्? सर्वशक्तिमान नागरिकलाई पनि त, नागरिकको जनमतलाई पनि त अपमान गरियो हेर्नु, त्यो आफ्नो ठाउँमा छ। किन सर्वोच्चले निर्णय गरेका कुराहरूलाई हामीले चाहिँ अब मानहानि गर्न मिल्दैन। तथापि चाहिँ के त भन्दाखेरि अहिले आएर अब तपाईँको फेरि पासपोर्टको मुद्दा सर्वोच्चमा, अख्तियारमा सम्पत्ति सुधार कता कता मुद्दा हालेर अब पनि सर्वोच्च अदालतले चाहिँ के भन्छ चुनाव जो जुन कारण देखाऊ आदेश भनेर जुन महाधिवक्ता जो नेपाल सरकारको कानुनी सल्लाहकार हुनुहुन्छ उहाँको नियुक्ति पनि कसले गर्छ? देशको प्रधानमन्त्रीले गर्छ। भने चाहिँ भनौँ तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ अहिले तामेलीमा राखेको मुद्दा होइन, तामेलीमा राखेको मुद्दालाई फेरि चाहिँ सर्वोच्चमा चाहिँ के भन्दाखेरि मुद्दा दायर रिट गरेर 15 दिनमा कारण देखाऊ भनेपछि त 15 दिनभित्रमा चुनाव हुन्छ। चुनाव भएर फाइदा रविले जित्यो भने त फेरि उही ताल हुने भयो। हेर्नु यो कतिपटक घुमाउने, यो न्याय दिन ढिलो गर्नु पनि त अन्याय गर्नु हो। मेरो भनाइ के छ भने रविले गल्ती नै गरेको छ भने प्रमाणरूप तरिकाले कारवाही हुनुपर्छ, होइन भने अल्झाएर बल्झाएर चाहिँ पटक पटक कति रवि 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 उसैको खेदो खेल्ने सरकार, अब भनौँ अब नेता मन्त्री प्रधानमन्त्री विभिन्न मान्छेहरू उसैकै पछि लाग्नु कारण के हो भन्ने यो अहम प्रश्न जन्मिएको छ। तथापि अहिले चाहिँ के भन्दाखेरि जसले आफूलाई चाहिँ के भन्दा विरासतमा पुऱ्याएर रोडमा घिसारो, उहाँको समर्थन लिएर अझै पनि कन्यानी छोप्न छोड्नु भएको छैन, सरकार छोडे पनि समर्थन गर्नु छोड्नु भएको छैन भन्ने खालको एउटा सामाजिक केही चिन्तन मननका कुराहरू छन्। अब एमालेबाट पनि उहाँले चितवनमा भोट पाउने अवस्था छैन, माओवादीबाट पनि भोट पाउने अवस्था छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ आफ्नै उम्मेदवार छ होइन, उहाँबाट भोट पाउने अवस्था पनि छैन, नेपाली काङ्ग्रेसले पनि अब चाहिँ भोट दिने सम्भावना देखिन्न। भनेपछि अहिले के छ भन्दा रविको जुन हाइट थियो, म त विश्लेषक हो, म रविको कुनै अन्धभक्त पनि होइन, म कुनै पार्टीको झोले पनि होइन, झोला फेरेर हिँड्दा पनि हिँड्दैन, तर मैले देखेको र विश्लेषण गरेको र चितवनमा म पनि गएको अवस्था हो, 2-3 दिन त्यहाँ बसेको अवस्था पनि हो, जनसर्वेक्षण र अनुगमन भएको अवस्था पनि हुन्। रविले चाहिँ भनौँ केही मतबाट जित्ने आशा पनि देखिन्छ। तथापि चाहिँ के भन्दा अहिलेको जो माहौल, जो रविले जो सिद्ध्याउने माहौल जुन क्रिएट भइरहेको छ यसबाट चाहिँ हार्ने सम्भावना पनि देखिन्छ। किन भन्दाखेरि सत्य बोल्नुपर्छ।
तर अदालतले पनि रविको गर्दनमा खुकुरी राखेर उसलाई नचाहिरहेको छ, यो भन्न सकिन्छ?
होइन, वास्तवमा के भन्ने अदालतलाई खुकुरी नचाह्यो भन्दा त मानहानि होला भन्न मिलेन, तर के भन्दा अदालत पनि अदालत सर्वोच्च अदालत हो। सर्वोच्च अदालत भनेको सम्पूर्ण नेपाली जनताको एउटा के भन्दाखेरि अभिभावकीय संस्था हो र अभिभावकीय संस्था मात्रै नभएर जनताको हक हित र बन्दी पत्र प्रत्यक्षीकरण गरेर जनतालाई बचाउने चाहिँ के भन्दा अन्तिम अदालत र अन्तिम शक्ति भनेको सेना हो। यी दुईटा पनि चाहिँ के भन्दाखेरि राजनीतिमा चाहिँ प्रभावित भयो भने त देश त रहँदैन, एक त देश त बिक्री भइसकेको अवस्था छ होइन। तथापि चाहिँ के भन्दा सम्मानित चाहिँ अदालतको पनि अदालत देशका सम्पूर्ण जननागरिकको अभिभावकीय संस्थामा रहेका न्यायमूर्तिहरूबाट यस्ता मुद्दाहरूलाई छिटो किनारा लगाउनु पर्दथ्यो। तर जब ढिलाइ गरियो, गरिनु भनेको भन्दाखेरि अन्याय गर्नु हो भन्ने विधि सिस्टम नीतिले पनि भन्छ। त्यसैले यो कुरामा मतलब यो ध्यान आकर्षण हुनु पर्थ्यो भन्ने हाम्रो चाहिँ एउटा भनौँ सुझाव पनि हो। हेर्नुहोस् होइन,
तर त्यही सर्वोच्चकै अगाडि बसेर युवराज सफल पौडेल जो रविको विरुद्धमा रिट निवेदक हुन्, उनले अब मैले सेना बनाउँदैछु, मैले हतियार उठाउँदैछु भनेर भन्न मिल्ने, उनले विभिन्न मन्त्रालयहरूलाई मन्त्रीहरूलाई गाली गर्न मिल्ने, अपशब्दहरू बोल्न मिल्ने, रविले सानो गल्ती गर्दा पनि मुद्दा लाग्ने, यो चाहिँ किन भइरहेको छ?
यो के भन्दा शक्ति पृथ्वीकरणको सिद्धान्त हुन्छ कि नेपालमा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकामा एकअर्कामा सन्तुलन छैन। हेर्नुहोस्, एउटा बुझ्नुहोस्, यहाँ तपाईँले एउटा उदाहरण दिउँ, त्यो के हुन्छ भन्दाखेरि भ्यागुतालाई कसले खान्छ? सर्पले खान्छ। सर्पलाई कसले खान्छ? बिच्छीले खान्छ। बिच्छीलाई कसले खान्छ? भ्याउताले खान्छ। यो सन्तुलन छ नि, राजनैतिक सन्तुलन र राजनैतिक सन्तुलनको पृथकीकरण मिल्नेको पनि छैन।
राजनीतिक ज्ञानको पनि अभाव छ हेर्नुहोस् होइन। त्यसले गर्दा के भन्दा अब युवराज सफल को हुन्, के हुन्, के गरिरहेछन्, अब मैले त्यो खालकोमा विवेचना र अब गर्न चाहिनँ। तर रह्यो के भन्दा यहाँ त के भन्दा ठुलालाई चाहिँ चयन छ, सानालाई ऐन छ। जसको चाहिँ आवाजविहीनको आवाज बन्ने व्यक्तित्वहरूलाई बन्धक बनाइन्छ। दुईटा युवाहरूले देशको अभिभावकीय चाहिँ प्रधानमन्त्री आफ्नो गार्जियनलाई एउटा वित्तीय संस्थाबाट मान्छे मरिरहेका छन्, व्यवस्था गर, वार्ता गर, मिलाऊ भनेर बोल्दाखेरि अब त्यहाँ थुनिएको अवस्था छ, मुखै थुनिएको अवस्था छ। गणतान्त्रिक मुलुकमा तानाशाही प्रवृत्तिको उपज भएको अवस्था संसारले हेरेको छ। यो त देश र दुनियाँ मात्रै अन्तर्राष्ट्रिय जगतले पनि औँलो ठडाउने अवस्था देखिएको छ। यसलाई सुधार कसले गर्ने भन्दा देशको प्रधानमन्त्रीले गर्ने कुराहरू हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब
तर प्रधानमन्त्री त सुधारको बाटोमा देखिँदै देखिँदैनन्, गएकै छैनन् भने अब तपाईँ हामी चाहिँ नि गफै लाएर मात्र बस्ने।
होइन होइन गफे होइन, हाम्रो तपाईँ हाम्रो चेतनाकै कारणले एउटा इँटा थप्ने काम भएकै हो। किन भएको भन्दा त्यो भएको थिएन भने हर्क सङपाङले किन जित्थे, बालेन शाहले किन जित्थे, गोपी हमालले किन जित्थे, अथवा यही रवि लामिछानेको चाहिँ त्यो भन्दा यत्रो 12 13 लाख 11.5 12 लाख भोट किन आउँथे? तर केही न केही हाम्रो बोलीले चाहिँ एउटा सन्देश सुझाव दिएको छ। जसले के गर्छ विरोध गर्छ त्यसलाई असल मित्र मान्न सक्नु पर्यो, उसले भनेका सुझावहरू सल्लाह दिनु पर्यो। मैले तपाईँले भन्नुभयो कसरी व्यवस्थापन हुन्छ भन्दा मैले तपाईँले भने नि यो संसदका चाहिँ यो मुख्यमन्त्रीले सङ्घीयता सब हटाउनुपर्छ, त्यसबाट झन्डै 7-8 खर्ब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राज्य कोषमा जम्मा हुन्छ होइन। आलिसान तपाईँको चाहिँ यिनलाई 10-10 करोडका गाडी चढ्ने घाँटी हिँडेर हाड निल्न पऱ्यो नि त, सामान्य गाडी चढ्ने होइन, भनौँ 10-10 करोड गाडी चढ्नु पर्ने। अब जहाँ कल कारखाना शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी छैन, भ्यू टावर बनाउनु पर्ने, हेर्नु 5-5 अरब चाहिँ खडा गरेर कसले भ्यू टावर हेर्ने, भए जतिका चाहिँ युवाहरूलाई विदेश लखेट्ने, गाउँमा चाहिँ युवाविहीन भएको अवस्था हुने होइन। त्यो हुनाले के छ भन्दाखेरि राज्यको स्टेप बाई स्टेप चाहिँ के भन्दा यी चाहिँ महँगा चिजहरूलाई चाहिँ के बैन गरेर एउटा मितव्यता कायम गरेर अब चाहिँ विदेशमा लगेका पैसा नेपालमा फिर्ता गरेर ती ब्याङ्किङ ती ब्याङ्कर भएका मारेहरूले जुन चाहिँ 32 खरब राज्यको पैसा चाहिँ हिनामिना गरेका छन् त्यो तुरुन्त उठाएर राष्ट्र ब्याङ्कबाट 3 अरब पैसा हराइएको छ, त्यसलाई पनि के भन्दाखेरि कसले हरायो, कसले लुकायो, कसले चोर्यो होइन, त्यो खालको अनुसन्धान गरेर एउटा मितव्यता अपनाएर जस्तै चाहिँ के भन्दा लघुवित्तीय संस्थाबाट प्रताडित भएर मरिरहेका तपाईँले देखिहाल्नु। आज चाहिँ देशको प्रधानमन्त्रीले राष्ट्रिय सभामा चाहिँ सम्बोधन गर्ने क्रममा प्रेमप्रसाद अधिकारीले आफ्नै चाहिँ शरीरमा मट्टीतेल पेट्रोल खनाएर जीवन्त दिएर राज्यप्रति आक्रोश पोखेको त्यही घटनाबाट देशमा कति भन्दा अराजकता परिस्थिति आएको छ। घटनाक्रम वृद्धि भएको भएको छ। यसलाई सन्तुलित व्यवस्थापन र सहजीकरण गरेर देशले जनतामाथि राज गर्ने हो कि जनताको चाहिँ शासक, यहाँ त के भन्दा यिनीहरू शासक होइनन्, यिनी त आफू सेवक बन्ने प्रयास गर्नु पर्यो। जनता हाम्रा मालिक हुन्, यिनको हाम्रो सेवा गर्नु हाम्रो धर्म हो, हाम्रो नेतृत्व हो भन्ने खालको जनचेतना, राष्ट्रिय राजनीतिक निष्ठा र पद्धतिको विकास चाहिँ हुन सकेन। यही कारणले देश दिनानुदिन के भन्दा भर्खाटोमा गइरहेको छ। देश रहला कि नरहला भन्ने खालमा हामी चिन्तन भएको अवस्था छौँ। अब त बचाउने भनेको, देशलाई बचाउने भनेको सेना हो, देशलाई बचाउने भनेको समग्र नेपाली जनता हो। यदि चाहिँ यो राष्ट्रिय सवालमा, साझा सवालमा हिमाल पहाड तराईका नेतृत्व व्यक्तित्वहरूले अब चाहिँ देशलाई बचाउनुमा चिन्तन गरिएन भने देश रहँदैन। यो देशको लागि दुर्भाग्य हो। अब यो देशको नक्सा पनि यिनले विलीन गर्ने अवस्था आइसकेको छ। यो सबैले बुझेको यथास्थिति पनि हो। र तथापि चाहिँ के भन्दा सम्भावनालाई नकार्न मिल्दैन। अझै पनि मौका छ, समय छ। जनआवाजलाई, जनताले दिएका चाहिँ सुझावलाई मनन गरेर एउटा देशको प्रधानमन्त्रीले देशको सवालमा, राष्ट्रको सवालमा, राष्ट्रिय हितको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा, नेपालको संस्कृति पहिचानको सवालमा, नेपालको स्वाधीनताको सवालमा वीर पुर्खाले आर्जेको यो चाहिँ तपोभूमिलाई सुरक्षा, संरक्षण, सम्वर्धन गर्ने सवालमा एउटा दिगो रणनीति बनाएर अगाडि बढ्नुभयो भने अझै पनि बिग्रेको छैन। तथापि हामीले दिएका सुझाव सल्लाहका कुराहरूलाई नजरअन्दाज गरियो भने श्रीलङ्का जस्तै उहाँहरूलाई पनि के भन्दा आगो चाहिँ लिएर चाहिँ लखेट्ने अवस्था आउँछ। हेर्नुहोस्, सत्य सत्य नै हो। हेर्नुहोस्,
कतिपय विश्लेषकहरूले अब देशमा सैनिक शासन लागू हुन सक्ने सम्भावना छ पनि भनिरहेका छन्।
होइन, वास्तवमा के छ भन्दा यो चाहिँ यो छाडातन्त्रको परिस्थिति हेर्ने भने एकपटक चाहिँ के भन्दा सैनिक शासन पनि लागू हुन सक्छ, अर्को शक्ति पनि उदय हुन सक्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो तपाईँ देख्नु भएको छ। त्यो हुनाले के भन्दा यो अति अति गर्नु, अत्याचार नगर्नु भन्ने अवस्था भयो कि। हेर्नु, त्यसले गर्दाखेरि देश यति विकसित र समृद्ध हुनुपर्नेमा यस्तो अवस्थामा आयो कि मैले भने नि आज तपाईँ दाल भन्ने कुरा आयो, सामान्य अत्यावश्यक वस्तुको एउटा सुपथ मूल्यको पसल गर्न सकेको छैन। देशमा भएका फल फुल तरकारीको व्यवस्थापन मूल्य निर्धारण अनुगमन गर्न सकेका छैन। विदेशबाट चाहिँ तपाईँको 95% तपाईँको चाहिँ भनौँ के भएको छ भन्दाखेरि तपाईँको चाहिँ आयात गरिएको छ, 5% पनि निर्यात भएको छैन। अब मुलुक कहाँ रहला? तपाईँ मुलुक रहला कि नरहला भन्ने एउटा चिन्ताको विषय भयो। यो त यो 22-20 खरब भने जो होइन, हेर्नुहोस् 22-20 खरब चाहिँ विदेशीको ऋण भएको छ, 32 खरब मारेहरू चाहिँ ब्याङ्करहरूले पैसा लुटेर बाहिर ल्याएर जम्मा गरेका छन् भने धन्नै धन्नै त 50-55 खरबको त हामी ऋणी भएका छौँ। हामी त भिखारी हुने भइयो। अब तपाईँको चाहिँ के भन्छ सुनको कचौरामा चाहिँ हामीले भिख मागिरहेका छौँ। हाम्रा भनौँ प्राकृतिक सम्पदाहरू, युरेनियमका पहाडहरू, जल जमिन होइन, बालुवा, गिटी, ढुङ्गा, जडीबुटी यावत त्यत्रो सम्पदा र हुँदाहुँदै पनि यसलाई व्यवस्थापन उत्खनन गरेर विश्व बजारमा लान सकेका छैनौँ। एउटा युरेनियमको पहाडको लागि सबैले आँखा लगाइरहेको छ। उता चाहिँ अब अमेरिकाले चाहिँ सैन्य अभ्यास मुस्तामा गर्ने भनेर त्यही युरेनियमको पहाडको टार्गेट गरेको छ। उता अब अस्ति भर्खर सुन्दै थिएँ भारतले चाहिँ तपाईँको विश्वविद्यालय खोल्दैछ डाँडामा, हेर्नु यहाँ नाटक नौटङ्की। त्यो हुनाले यो खालको पद्धतिले देशलाई दोहनै मात्रै गर्ने, देशको सुरक्षा संरक्षण र सबल र चाहिँ के भन्दाखेरि अक्षुण्ण कसले राख्ने। आज युवाहरूले चाहिँ बोर्डर चाहिँ के छ भन्दा सिमाना भारतको खुल्ला छ, आज चाहिँ ड्रगमय भएका छन्। हेर्नुहोस् त्यहाँ युवाहरूले चाहिँ त्यो फेन्सिटीदेखि लिएर तपाईँको चाहिँ त्यो नार्कोन इन्जेक्सन त अब विभिन्न ट्याब्लेट खाएर यो त लागु औषध तपाईँको चाहिँ के भन्दाखेरि बोर्डरमा त्यहाँ खुला बिक्री हुन्छ भने यो समस्या यो होइन, यो समस्या व्यवस्था गर्ने तपाईँले कि मैले कि राज्यले भने?
त्यही त होइन, समस्याहरूसँग जागिरहे सबैलाई थाहा छ समस्याहरूको, सुन्नु न।
राज्य के को लागि?
त्यही त तपाईँहरू जो राष्ट्रवादी व्यक्तिहरू भए किन एक हुन सकिरहनु भएको छैन यी मामलामा?
राज्यले गर्नु पऱ्यो नि त, सक्दैन भने कुर्सी छोड्नु पऱ्यो। हो एक हुन नसक्नु के भन्दा तँभन्दा म के कम होइन, अहमताको कुरा हो, नेतृत्वको कुरा आएन। आजै तपाईँले भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा एमाले एक खालको एउटा ढिका राष्ट्रवादी भएर जन्मेर जाने हो भने त हुन त यहाँतिर पदै चाहिएको छ। अब कसैको नेतृत्व कसै स्वीकार, तँभन्दा प्रचण्ड मभन्दा ठुलो के, केपीजी मभन्दा ठुलो के, शेरबहादुर त 5 पटक प्रधानमन्त्री भएको, 7-7 पटक प्रधानमन्त्री भन्छु भनेको छ ज्योतिषीले भनेर उहाँ अझै आश गरेर बस्नु भएको छ। भने यिनीहरूले गरे के भने देशलाई बेच्ने, तपाईँको भाग्य भविष्य र सन्तति र देशलाई नै चाहिँ हरिकङ्गाल बनाएर चाहिँ जनताको रगत र पसिना कतिसम्म चुस्ने भने देशलाई बनाउने जिम्मा देश बनाउनु पर्छ पर्दैन, बनाउन सक्दैन भने छोड्नु पर्यो नि। किन देशको जनताभन्दा चाहिँ नेतृत्व ठुलो हुन्छ। नेतृत्व जहिले पनि सेवक भएर बस्नु पर्यो, नोकर भएर बस्नु पर्यो, जनतालाई मालिक बन्नु पर्यो, जनताका जनजीविकाको सवालमा खबरदारी जवाबदेही हुनु पर्यो। त्यो खोइ जहिले पनि भिख माग्ने, भिख मागेर कोही चाहिँ भिख मागेर एक छाक टर्ला, महिना टर्न सक्छ? त्यो नेतृत्वले किन नबुझ्या, बुझ्नुपर्छ कि परेन भन्ने मेरो चाहिँ ध्यान आकर्षण हो। हेर्नु
अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, अन्त्यमा अब चाहिँ के त भन्दा देश अत्यन्त काली लाग्दो अवस्थामा छ। अहिलेको नेतृत्वले के भन्दा हाम्रा सुझाव, जनताका चाहिँ विचार र अहिले आवश्यकताहरूलाई बुझेर जानेर रणनीति तयार गरेर देशलाई एउटा सुसज्जित, विकसित र एउटा शिक्षाको सुधारमा चाहिँ अग्रगामी परिवर्तन गर्नुपर्छ भने मूलत अहिले चाहिँ के भन्दा लघुवित्तीयबाट चाहिँ जुन अब दरो ब्याजबाट चाहिँ मर्न बाध्य भएका व्यक्तित्व र नेतृत्वलाई बचाउने खालको रणनीति तयार गरेर अब चाहिँ के भन्दा भुल भुलैयामा सत्ता, स्वार्थ र आफ्नो मान्छेलाई परिवारवादी सरकार बनाएर देश दोहन गर्ने होइन, अब देशको चाहिँ जनताको समृद्धि, विकास, शिक्षा र चाहिँ कृषिको क्षेत्रमा एउटा योजना रणनीति तय गरेर चाहिँ अगाडि बढ्नु बाहेक विकल्प छैन। यही नै तपाईँको टेलिभिजनद्वारा देशको सरकार, विशेष गरी देशको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।